विरुद्धका कुनै पनि अस्लिल अनर्गल प्रचार मेरो विरुद्ध समाजमा प्रचार भएको यहाँहरूले बुझ्नु भएको छ, थाहा पाउनु भएको छ भने भन्नुहोला। तर मेरो आदरणीय अग्रज जो एउटा चुनावी मैदानमा मेरो प्रतिद्वन्द्वीको रूपमा खडा हुँदै गर्नुभएको छ, उहाँहरूको एउटा भाइरल भिडियो तपाईँहरूले फेसबुकमा हात हातमा हेरिसक्नु भएको होला। म त यतिजनासित सुतेँ, तिम्रो बुढा छैनन्, म फ्याट्ट आउँछु हुन्न, फ्याट्ट आउँछु हुन्न भन्नेलाई हाम्रो उपमेयर महिला हुनुहुन्छ, जो आए पनि के हुन्छ त्यो बेलाको स्थिति? कुनै अभियानमा कुनै आमा समूहका 4 जना दिदीबहिनी आउनुहोस्, वन उपभोक्ता समूहका 2 जना महिलाहरू यहाँ आउनुहोस्, नगरपालिकासित अन्तर्क्रिया छ, भ्रमण छ, भेटघाट छ, छलफल छ भन्ने, अनि एक ठाउँमा एकान्त बास गर्नु पर्यो भनेपछि त्यहाँको स्थिति के हुन्छ? यस्ता कुराहरूलाई बेलैमा हामीले निरुत्साहित गरेनौँ भने, महिला आमा दिदीबहिनीहरू जुरुक्क उठेनौँ भने, यस्ता महिला हिंस्रकहरू, यस्ता महिला पिपासुहरूले अझ चाहिँ प्रश्रय पाउँछन् र समाजमा महिला हिंसा जकडिन्छ भन्ने कुरा पनि यहाँहरूले बेलैमा बुझ्नु जरुरी छ। यो स्कुल रविन्द्र कार्की लायन्सको सदस्य भए बापत रविन्द्र कार्कीको सिफारिसमा आएको हो। खालि त्यो बेला लायन्सको जिल्ला अध्यक्ष उहाँ भएको नाताले उहाँले जस पाउनुभयो। तर मेरो उम्मेदवारी प्रस्तुत भइसकेपछि यसलाई त त्यसै निमट्छु नि भनेर आउने भनेको त देउता पित्र इष्ट मित्र सत धर्म सबै फुटेर आउने हो। त्यसको निमित्त देउता पित्रले पनि इन्साफ गर्छन् भन्ने कुरामा म ढुक्क छु। फेरि दिउँसो 1-2 बज्न पाएको छैन, त्यहाँबाट मैले त 62औँ पटक 32 पटक हो कि 32 पटक रक्तदान गरेँ भनेर फेरि अर्को उत्तानो चङ्ग्राङ लागेको फोटो खिचेर बिहान कोभिड भएर सुतेको मान्छेले 1 बजे 2 बजे फेरि रक्तदान गर्छ, ल पताउने कुरा हो त्यो। उहाँ फेरि उत्तिखेरै डोको बोकेर यत्रो यहाँ घामको चिन्ह लगाएर उकालो हिँडेर ल सामाजिक सेवामा सुरत केसी भनेर फोटो हाल्नुहुन्छ। उत्तिखेरै फेरि कोरालाको उहाँ बस 12वटा बस काठमाडौँ पोखरा आरामदायी यात्राको लागि हामीलाई सम्झनुहोस्। उत्तिखेरै ड्राइभर खलासी नि हुनुहुन्छ बिचरा, उत्तिखेरै फेरि पत्रकार पनि हुनुहुन्छ, उत्तिखेरै फेरि अब त्यहाँबाट फेरि रक्तदाता पनि हुनुहुन्छ, उत्तिखेरै फेरि ल त्यो एउटा चाहिँ बिरामी बोकेर ल सुरत केसी त फलानाको उद्धारमा हिँड्यो भनेर विभिन्न नाता र साइनो सम्बन्धले पुकार गर्नुहुने यो रमाइलो बस्ती तोरीपानी गाउँ अवस्थित मेरा सम्पूर्ण नातागोता, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म आत्मैदेखि जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, कृपया स्वीकार गर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म कुनै ठुलो नेता हुने मान्छे होइन। म हप्ताको एक दिन हिँडेर, मेरो गाडी पनि छैन, हिँडेर कहिले राति 12 बजे, कहिले घरबाट राति 3 बजे उठेर म यही बाटो बिनी आवत जावत ओहोर दोहोर गर्छु। र राति 3 बजे उठेर हिँड्दै जाँदा 3:30-4 बजे म यहाँ आएको हुन्छु। खुजुरी दिदीको दुईटा कुकुरले फाट्टै टोक्न आउँछ, आ यो बाहुनलाई कता टोक्ला तँलाई भन्दै त्यस्तो अवस्थामा म छु। र म यहीँ घाँस दाउरा काटेको, यहीँ खेतका काल्लामा भकारीको टहरो हालेर गोठमा सुतेको र राउघाट खोला हुँदै टोड्केको धुरीबाट पनि दाउरा घाँस खर घाँस बोकेको मान्छे हुँ। त्यसैले गाउँले परिवेशका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा मामा माइजू साइनो अनुसारका सबै गाउँले परिवेशका दाजुभाइ दिदीबहिनीहरूको दुःख सुखसँग मैले खाए खेलेको छु। र म मेरो राजनीतिक जीवनको लामो यात्रामा एकपटक गाविस अध्यक्ष लडेको यहीँ पल्लो गाउँबाट 2 भोटले गुल्टाइदिइसकेपछि अब राजनीति गर्ने अलि ह्याउ आएको थिएन। अब यो राजनीति निकै महँगो छ, अब हामी जस्ताले पक्कै सकिन्न। र म लामो समयसम्म नेपाली काङ्ग्रेसको एउटा साधारण कार्यकर्ताको रूपमा मेरो आफ्नो चरित्रलाई, मेरो आफ्नो अनुशासनलाई, मेरो आनी बानी, शील र स्वभावलाई ठाउँमा राखेर पार्टीको निरन्तर कार्यकर्ताको रूपमा रहेँ। र यो आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसका थुप्रै अग्रज साथीहरू र मभन्दा ऊर्जाशील समाजमा लोकप्रिय थुप्रै भाइहरूले पनि नाम लेखाउनु भएको थियो, तर अन्ततः मलाई सर्वसम्मत रूपमा मेयरको उम्मेदवारको रूपमा स्वीकार गर्नुभयो। तसर्थ यो मेयरको उम्मेदवारी यो क्षेत्रको, यो भेगको, यो क्षेत्रमा यही भेगमा एउटा टालेको जाँगे लाएर खाली खुट्टा थाङ्नाको भकुन्डो खेल्दै र एउटा थोत्रो झोला भिरेर यही स्कुलमा 10 कक्षासम्म पढेको एउटा हिजोको सामान्य केटो आज एउटा नेताको रूपमा तपाईहरुको अगाडि मलाई उपस्थित गराएको छ। र यसमा नेकपा समाजवादी पार्टी सँगसँगै नेकपा माओवादी केन्द्रले पनि हाम्रो गठबन्धनलाई समर्थन गरेको छ। मेरा दुवै एउटा चाहिँ प्रिय विद्यार्थीहरू हुनुहुन्छ, विनोद केसी र कृष्ण कुमार विश्वकर्मा। उहाँहरू पनि यो नेकपा समाजवादी र नेकपा माओवादी केन्द्रको मेरो र मेरो टिमको उम्मेदवारीलाई समर्थन जनाउनको लागि यहाँ उपस्थित हुनुभएको छ। दुवै मेरा विद्यार्थीहरूलाई हार्दिक स्वागत गरिदिन पनि म समस्त दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र म कुनै ठुलो नेता होइन, म नेता भइहालेँ भने पनि आकाशको तारो खसाल्ने मैले होइन, तर मलाई यति विश्वास छ कि मैले आफ्नो इमान्दारितालाई, मैले मेरो आफ्नो एउटा जीवनको हरेक अवस्थालाई म एउटा चिन्नु भएको छ, म कस्तो परिवारको मान्छे हुँ भन्ने। म माछा मासु खान्न, म बिहान 4 बजे उठ्छु, नुहाइधुवाइ गर्छु, पूजापाठ गर्छु, अनि त्यसपछि आफ्नो कार्यमा निस्किन्छु। म अझै पनि 5 घन्टा सुतेँ भने बाँकी 2 घन्टा खानपिन र नुहाइधुवाइमा मेरो समय दिएँ भने 17 घन्टा मैले काम गर्न सक्छु। त्यसैले मलाई आत्मविश्वास छ, यदि मेरो आफन्त नातागोता दाजुभाइ दिदीबहिनीहरू र यो समस्त भेगले मलाई यदि आशीर्वाद प्रदान गर्नुभयो भने अवश्य पनि मैले सबैभन्दा पहिले मेरो आफ्नो विकासको सुरुवात यही भेगबाट गर्नेछु। यही भेगबाट मैले यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको खानेपानी, यहाँको बाटो, यहाँको विद्युत, यी सबै कुरामा मैले एउटा आफ्नो तन मन र प्रतिबद्धता यहाँहरूको अगाडि विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। त्यसकारण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, इष्टमित्रहरूसँग म आशीर्वादको भिख माग्न उभिरहेको छु। कृपया यहाँहरू समक्ष म यही प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्नुहोस्, म अलि एकोहोरो मान्छे पनि छु, केही केही कुरा म झम्म रिसाउँछु फेरि, र केही काम गर्नु पर्यो पनि म मुन्टाले टाउकाले जोतेको जोतै पनि गर्ने मान्छे हुँ। र तपाईँहरू धेरैलाई थाहा छ, म यहाँ बस्दै गर्दा म कुनै त्यस्तो धनी सम्पन्न मान्छे पनि होइन। बाउले कमाइदिएको उता पुलातिर अलिअलि, यतातिर अलिअलि गरेर केही थियो, थुप्रै जग्गाहरू बेच्दै खाँदै बेच्दै खाँदै गरेको छु, थाहा होला तपाईँहरूलाई। निहारको खेत, सुनारको खेत, खलबले, बनपाखे, उतल औल, नेपाने, अब यतातिर पुलातिर पनि पाएर सुनाले कपासे भन्ने थुप्रै 100 मुरीभन्दा बढी धान खेत बेचेर पनि खाइसकेको छु। अहिले म पैसा भएर यहाँहरूको अगाडि उभिएको होइन, तर मलाई आत्मविश्वास के छ भने मसँग कम्तीमा इमान्दारिता छ र त्यो मैले मेरो इमान्दारितालाई मैले जनताको अगाडि बेइमानी गर्ने छैन र जनताले दिएको अभिमतलाई अन्यथा हुने गरी छी भन्ने गरी प्रयोग गर्ने छैन। म त्यही आशीर्वाद लिनको निमित्त म यहाँहरूको बीचमा उपस्थित भएको छु। अब हाम्रो मान्छे उम्मेदवार त भयो, अब यसलाई हामीले भोट पनि दिन्छौँ। अब भोट दिइसकेपछि भोलिको अवस्था के होला त भन्ने कुरा यहाँहरूको मनमा पक्कै पनि जिज्ञासा होला। सँगसँगै अहिलेको परिवेशले संसारमा अथवा नेपालमा राजनीतिमा स्थिति बिग्रिएको छ। म यहाँ उभिएर बोल्दै गर्दा मैले यसो हेर्छु सबै दाजुभाइ दिदीबहिनीहरूको अनुहार, नपाइन्जेल सबैले त्यसै भन्छन्, पाइसक्यो भने फर्किएर आउन्नन्, त्यही मनमा कुतकुताइराखेको छ। अघि यहाँ एकजना मित्रले श्राद्ध त बिनी बसेर गर्छ अनि कहाँको ओख्लेको भन्ने हो चिरञ्जीवीलाई भन्ने सुने। अनि फेरि अर्को एकजना भाइले फेरि के भनेर भन्नुभएछ भने उहाँ खलवालेको पानी ल्याएर खान भनेको त्यो पानी रोक्ने यो चिरञ्जीवी हो, कसरी दिन्छ यसलाई भोट भन्ने यस्तो नि भन्नुहुन्छ यहाँ। त्यसकारण धेरै कुराहरू मैले सुन्नमा आएको छ र मलाई आत्मविश्वासका साथ मैले के भन्छु भने म सामान्यतया सबैको साझा व्यक्ति हुँ। सानातिना गल्तीहरू र मैले कसैको चित्त दुखाएको रहेछु हिजोका दिनमा भने पनि म यहाँहरूसँग विनम्रतापूर्वक माफी माग्न चाहन्छु। तर सँगसँगै यो पक्का कुरा के हो भनेदेखि म त्यसरी एउटा सानो मसिनो कुरामा अल्झिने होइन। अब सबैलाई समेटेर, सबैलाई बराबर बनाएर, सबैलाई एउटै टोकरी र बास्केटभित्र समेलेर मैले मेरो आफ्नो नारामा बेनी नगरलाई बेनी जस्तै बनाऊ भनेर नारा अघि सारेको छु। पक्कै पनि यो 5 वर्षभित्र बेनीको जस्तै भौतिक पूर्वाधार सम्पन्न हुने गरी तोरीपानीलाई अथवा ओखलेलाई अथवा डाबा काफलबोटलाई, ढोलठानलाई, धोबीबोटलाई बनाउन सकिन्न। र पनि मैले के विश्वास गरेको छु भने यो 5 वर्षभित्र यो नगरपालिकालाई शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सडक, यातायात, खानेपानी, विद्युत र एउटा उच्च शिक्षाको क्याम्पस समेतको अवस्थाले कस्तो बनाउने त भन्ने कुरामा म अवश्य जग थाप्नेछु। र त्यो जगमा मेरो 5 वर्ष कार्यकाल समाप्त भइसकेपछि आउने मेयरहरूले अर्को 20 वर्ष लगाएर त्यसलाई धुरी मेट्नुहुनेछ र त्यो मजबुत जगमा मैले सबै बेनी नगरपालिकालाई बेनी बजार जस्तै बनाउने परिकल्पना बोकेको छु। त्यसको निमित्त एउटा मार्गचित्र म तयार गर्नेछु। त्यसको निमित्त पनि म यहाँहरूको अगाडि आशीर्वाद थाप्न उभिएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र मैले भनेको छु, म अलिकति मगर गाउँमा जन्मे हुर्केको मान्छे भएको भएर अलिअलि मगर जस्तो नि छु, फेरि एकहोरो नि छु फेरि। त्यो धेरै मगर साथीहरूसँग मेरो घुलमिल पनि राम्रो छ। अघिल्लोचोटि मगरहरूले चुनाव हराए, अहिले म फर्केर नगए पनि एक छापे हान्ने हो चिरञ्जीवीलाई त भन्ने साथीहरू छन् त्यहाँ गाउँमा। त्यसैले यो घोप्टे खोला अघि गङ्गाबहादुर मामाले ल्याउनु हो, करेन खोला, यो माथिका त्यहाँका साथीहरूसँग पनि मेरो व्यक्तिगत साइनो सम्बन्ध राम्रै छ। कम्तीमा पनि त्यो पानीलाई व्यवस्थित गराउने, त्यसलाई अझ एउटा स्तरीकरण गर्ने र प्रत्येक घर घरमा एउटा सरकारी धारा नगरपालिका मार्फत जोड्ने कुरामा मेरो प्रतिबद्धता रहेको छ। कृपया यहाँहरूले मलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने पनि म आशा र अपेक्षा गरेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यही स्कुलबाट एसएलसी पास गरेको हुँ। टालेको जाँगे लगाएर खाली खुट्टा पुसमाको चिसोमा पनि एउटा जुन टालेको जाँगे र एउटा थोत्रो कमिज लगाएर पुस महिनामा पनि एउटा ठुटे बाउले कमिज लगाएर हामी पढ्थ्यौँ। केराटीको जाडो त बाख्राले नि खान्छ भन्ने चलन थियो। र मैले पढेको स्कुल अहिले ओभरसियर उत्पादन हुने गरेको छ यहाँ। र पक्कै पनि यो 5 वर्षभित्र यसलाई इन्जिनियर उत्पादन गर्ने र यसलाई स्नातक तहसम्मको पढाइ पुर्याउनमा पनि मेरो अवश्य पहल रहनेछ र नगरपालिकाबाट हुने भरपुर मद्दत र सहयोग पनि यसमा रहनेछ। कृपया मेरो दाजुभाइ इष्टमित्रहरूले पनि आशीर्वाद प्रदान गर्नुहोस् भन्ने कुरा म यहाँहरूको बिचमा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र म अहिलेसम्म मोटर गाडी चढेको छैन। म यो उम्मेदवार भइसकेपछि उता त्यो मैले उता सुन्थेँ, 14 जना साथीहरूले नाम लेखाउनु भयो, खुबै पेलापेल भयो, जम्मैले ल्याएर मेरो कपालमा घस्नुभयो। आ नदिए त हुँदो, दिए कसो गर्ने होला गाँठे, चुनाव लड्ने हो भने त थुप्रै खर्च हुन्छ भनेर एक मन धोकचुक धोकचुक पनि लाग्यो। तर मलाई फेरि आत्मविश्वास के आयो भने म एउटा गाउँले परिवेशको व्यक्ति हुँ। आज सबै विकासका भौतिक पूर्वाधारहरू, संरचनाहरू बेनी बजारमा थुप्रिए। नगरपालिका भनियो, नगरपालिका भनिसक्यो। अब मेरो ओखलेको भिर राई लोटे भिर, राईहरूको खोरिया भएको राई लोटे, राई खेत, राई लोटे, राई खोरिया छ त्यहाँ।
ए हुनु शिक्षा।
अब त्यहाँ अब त्यस्तो ठाउँ अझ माथि जाने हो भने काफलबोट, अझ माथि जाने हो भने सौरबोटको धुरी, अझ माथि गयौँ भनेदेखि यो निला पहरा, बाँदर पनि गतिलरी बास पाउँछ कि पाउन्न, बाँदरले नि गतिलरी फलफुल खानु पाउँछ कि पाउन्न जस्तो ठाउँ छ।
हल्लिने धेरै धेरै हल्लिन्छ है
नाम नगरपालिका छ। त्यसैले यस्तो ठाउँलाई पक्कै पनि एउटा कर तिरो तिर्ने बेलामा बेनी बजार सरह तिर्ने स्थिति छ। तपाईँ हामी तर्सिनु पर्ने अवस्था छ कर तिर्न जाँदा नगरपालिकामा। यो करको मात्रालाई कम गर्ने, घटाउने काममा पनि म यहाँहरूले आशीर्वाद दिनुभयो भने त्यो कुरा पनि म अत्यन्त प्रतिबद्धताका साथ लागू गर्नेछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सँगसँगै यो मेरो घर जाने बाटो, म यही बाटो हिँड्छु, तल्लो बाटो हिँड्छु, यो बाटो हिँड्छु। यी दुईटै बाटाहरू मेरो आफ्नो कार्यकालमा मेरो मुन्टाले टेकेर, मेरो टाउकाले टेकेर, टेबल ठटाएर अथवा नगरपालिकाको बजेटले, स्रोतले, साधनले भ्याएन भने पनि म कहाँ गएर कोसित गएर कसको घाँटी समात्नु पर्ने हो, त्यो पनि एउटा कारणले घाँटी समातेर म यो बाटोलाई कालो पत्रे गर्नेछु। कृपया यो गरे पनि नगरे पनि यो चाहिँ मेरो भेग भएको नाताले कृपया यहाँहरूले मलाई त्यसको निमित्त पनि शक्ति प्रदान गर्न, आशीर्वाद प्रदान गर्नुहोस् भन्ने कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो चिरञ्जीवी भन्ने मान्छे पैसा त यो जैरीसित छैन, तर गाउँलेहरूको इमान जमानसित अलिकति खाए खेलेको छ, दुःख सुखसँग भिजेको छ, मान्छेले यसलाई गन्छन्, कुरा पनि प्रष्ट गर्छ, लपन छपन कुरा गर्दैन, त्यसकारण यो गरौँ छ है भन्ने सोचे अथवा के गरे, मेरो उम्मेदवारी घोषणा भएको 15 दिनपछि घुमाई फिराई ल्याएर मेरै रगत मेरै वंश उही पिन्ना तर्पण दिँदा उनले नि एउटै बाजेलाई दिने, मैले नि एउटै बाजेलाई दिने, ल्याएर तयार पारेका छन्। फेरि अब मान्छेको एउटा भौतिक जीवन मात्रै होइन, आध्यात्मिक जीवन पनि हुन्छ, ईश्वरीय आस्था पनि हुन्छ, देवता पितृप्रतिको एउटा अगाध विश्वास र आस्था पनि हुन्छ। त्यसैले हामीले क्रिया गर्दैछौँ, श्राद्ध तर्पण गर्दैछौँ। मेरो उम्मेदवार 15 दिन पहिले घोषणा भइसकेको थियो त, है तेरो बाबुबाजेले के भन्लान् गाँठे, मर्या बाबुबाजेलाई पिन्ना तर्पण दिन पनि यसरी लड्न भिड्न त हुन्न, एउटै बाजा नातिहरू भनेर उहाँले सोच्नु पर्ने थियो। तर अब यो अलिक कमजोरै छ, यो जैसीत पैसा छैन, यसलाई लन्ठ्याङ लुन्ठ्याङ पारेर जितिहाल्छु नि म चुनाव, मसित त दलाली गरेको, ठगेको, दुनियाँलाई चाहिँ मारेको, अनेक गरेको पैसा छ नि मसित त भन्दै होक्का होक्का गर्न आइसकेपछि त अब सिङ फुकाल्नै पर्यो होइन र? अब त्यो सिङ मैले फुकाल्न सक्दिनँ। त्यसकारण त्यो यसरी देउता पित्रमाथि पनि चुनौती गरेर देउता पित्र इष्ट मित्र सत धर्म सबै भुटेर अब सबै कुरा गरेर अब आउनेको त सिङ नफुकालेर हुन्छ ल भन्नुहोस् त। त्यसको निमित्त पनि म यहाँहरूसँग आशीर्वाद माग्दैछु। कृपया यस कुरामा पनि एकचोटि ताली लगाएर मलाई समर्थन गरिदिनु हुन यहाँहरूसँग पनि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ मेरो अत्यन्त सम्मानित व्यक्ति हो, मेरै मान्छे हो फेरि, तर उहाँका धेरै रूपरङहरू छन्। त्यो धेरै रूपरङ कस्तो त भन्दा बिहान 7 बज्दा 9 बज्दै उहाँले ल म त कोभिड भएर आइसोलेसनमा सुतेको छु भनेर उत्तानो चन्द्रङमा लागेको खाटामा फोटो हालेको फोटो हाल्नुहुन्छ बिहान 7 बजे। फेरि दिउँसो 1-2 बज्न पाएको छैन, त्यहाँबाट मैले त 62औँ पटक 32 पटक रक्तदान गरेँ भनेर फेरि अर्को उत्तानो चन्द्रङ लागेको फोटो खिचेर बिहान कोभिड भएर सुतेको मान्छेले 1 बजे 2 बजे फेरि रक्तदान गर्छ ल, पताउने कुरा हो त्यो। उहाँ फेरि उत्तिखेरै डोको बोकेर यत्रो यहाँ घामको चिन्ह लगाएर उकालो हिँडेर ल सामाजिक सेवामा सुरत केसी भनेर फोटो हाल्नुहुन्छ। उत्तिखेरै फेरि कोरालाको उहाँ बस 12वटा बस काठमाडौँ पोखरा आरामदायी यात्राको लागि हामीलाई सम्झनुहोस्। उत्तिखेरै ड्राइभर खलासी नि हुनुहुन्छ बिचरा, उत्तिखेरै फेरि पत्रकार पनि हुनुहुन्छ, उत्तिखेरै फेरि अब त्यहाँबाट फेरि रक्तदाता पनि हुन्छ, उत्तिखेरै फेरि ल त्यो एउटा चाहिँ बिरामी बोकेर ल सुरत केसी त फलानाको उद्धारमा हिँड्यो भनेर देख। त्यस्ता बहुरूपी र बहुरङ्गी अवस्था मेरो छैन। म एउटै छु। म भित्र जे छु बाहिर पनि जे त्यही छु। म बाहिर जे बोल्छु मेरो भित्र अन्तरात्माले पनि त्यही बोलिराखेको हुन्छ। मेरो आत्मा जे बोल्छ मेरो स्वभावले पनि त्यही बोलिराखेको हुन्छ। त्यसैले नगरपालिकाको मेयर भन्ने पद पहिला पहिला ऊ प्रेमबहादुर मामा, हाम्रो कृष्णबहादुर दाई हुनुहुन्छ, मेरो आदरणीय दाई। र यो पहिला पहिला कमिक देखाउने चलन थियो, पर्दाभित्र फुटेर ओइ साने ओइ ठुले भनेर कोही आमा पनि कोहीले छोरीको, त्यस्ता बहुरूपी बहुरङ्गी नाटक गर्ने ठाउँ नगरपालिकालाई बनाउन हुँदैन भन्ने म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले नगरपालिकाको मेयर बस्ने कुर्सी कुनै नाटककारको हातमा होइन कि एउटा असल राजनीतिज्ञलाई सुम्पिनुपर्छ भन्ने म यहाँहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यहाँहरूको आशीर्वादले बाउले कमाइदिएको खेतबारी बेचेर भए पनि मैले थोरै पढेको छु।
जसरी डाक्टर पढेको विषय विज्ञले डाक्टर सम्बन्धी औषधि उपचार गर्छ, मैले राजनीति शास्त्र पढेको हुँ उच्च शिक्षामा। राजनीति शास्त्र, मनोविज्ञान र कानुन मेरा अध्ययनका विषय हुन्। त्यसैले मेयरको कुर्सीमा बस्दै गर्दा कुनै राजनीतिज्ञले धान्नुपर्ने राजनीतिको मूल्य, मर्म, धर्म र मान्यतालाई धान्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। त्यसैले यहाँहरूको आशीर्वादले म त्यो कुर्सीमा गइसकेँ भने कुनै नाटकले गर्ने रङ्गमञ्च होइन, एउटा राजनैतिक केन्द्रको रूपमा नगरपालिकालाई विकसित गर्नेछु र यहाँहरूको एउटा अपनत्व र आत्मीयता नगरपालिकासँग गाँस्ने काममा म एउटा साँगुको पुलको हुलाकीको रूपमा पनि म यहाँहरूको अगाडि काम गर्नेछु भन्ने प्रतिबद्धता विनम्रतापूर्वक यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै नाटककारलाई, कुनै कमिक गर्ने कलाकारलाई त्यो चाहिँ मेयरको कुर्सीमा राख्नबाट यहाँहरूले रोकिदिनु हुनेछ भन्ने कुरा पनि यहाँहरूको अगाडि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो निर्मल मेरो विद्यार्थी पनि हो, मेरो राजनीतिक चेलो पनि हो। निर्मललाई फोन गरेर एकजना मेरो आदरणीय व्यक्तित्व रुनु भएको छ यहाँ फोनमा, मलाई यसो के बिगार्दै तिमीहरू जम्मै चिरञ्जीवीका पछि लाएर अरे रुनुहुन्छ उहाँहरू। उत्तिखेर रुनुहुन्छ, उत्तिखेर हाँस्नुहुन्छ, उत्तिखेर फेरि अब के के गर्नुहुन्छ। त्यसरी उहाँहरू बहुरूपी र बहुरङ्गी रूप प्रस्तुत गरेर आउनुभएको छ। यदि मेरोभन्दा उहाँको उम्मेदवारी पहिले आउँथ्यो भने मैले मेरो पार्टीका अग्रजहरूलाई, मेरो पार्टीका सम्पूर्ण नेतागणहरूलाई, सम्पूर्ण भाइहरूलाई मैले दुई हात जोडेर यो परिवारमा लडाइँ नगरिदिनुहोस् है, म लड्दिनँ मेरो आदरणीय व्यक्तित्वसँग, टिकट अरूलाई दिनुहोस्, मेरो आस्थामा म ठिक छु, तर यो परिवारभित्र म लडाइँ गर्दिनँ भनेर म अवश्य बाहिर निस्किन्थेँ। मेरो आत्माले त्यो भन्थ्यो र म अझै पनि भन्छु। तर मेरो उम्मेदवारी प्रस्तुत भइसकेपछि यसलाई त त्यसै निमट्छु नि भनेर आउने भनेको त देउता पित्र इष्ट मित्र सत धर्म सबै फुटेर आउने हो। त्यसको निमित्त देउता पित्रले पनि इन्साफ गर्छन् भन्ने कुरामा म ढुक्क छु। त्यसैले मलाई आत्मविश्वास छ, म चुनाव यहाँहरूको थोरै आशीर्वाद प्राप्त गरेँ भने म चुनाव जित्छु, मेरो टिमले चुनाव जित्छ। र यो चुनाव जितिसकेपछि म त्यस्तो मान्छे हुँ, म बिहान उठेर पूजापाठ पनि गर्छु, तर सँगसँगै सम्पूर्ण दलित दाजुभाइहरूप्रति मेरो उत्तिकै अगाध आत्मीयता र आस्था पनि छ। त्यसैले मैले भनेको छु, दलित दाजुभाइ तथा दिदीबहिनीहरूमाथि एउटा गम्भीर आरोप लाउने गरेको छ। यो दलितहरूको मतले हार्ने मान्छेले चुनाव जितेको छ, चुनाव जित्ने मान्छेले हारेको छ। त्यसकारण उहाँहरूलाई अलि राजनीतिक रूपले सचेत बनाउन आवश्यक छ, उहाँहरूलाई प्रशिक्षित गर्न आवश्यक छ, उहाँहरूलाई धेरै कुरा चेतन शक्तिले पनि अलिकति चेतनशील बनाउन आवश्यक छ भन्ने कुरा समाजमा तपाईँ हामी सबै खड्किएको विषय हो। यति हुँदाहुँदै पनि आज थुप्रै दलितका दाजुभाइहरू डाक्टर हुनुभएको छ, इन्जिनियर हुनुभएको छ, वकिल हुनुभएको छ, प्रोफेसर हुनुभएको छ, एउटा शुद्ध खानपानमा सरसफेदमा उहाँहरू चल्नु भएको छ। त्यसैले म यहाँहरूसँग विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने कम्तीमा पनि आफ्नो खुवाइ पियाइ, रहन सहन, संस्कार र संस्कृतिमा परिवर्तन ल्याउनको लागि यहाँहरू अगाडि आउनुहोस्। त्यसको निमित्त दलितसँग मेयर कार्यक्रम भनेर मैले स्थापित गरेको छु र मैले भनेको छु, मेरा आफ्ना कार्यक्रमद्वारा यो 5 वर्षभित्र बेनी नगरपालिकालाई छुवाछुत मुक्त नगरपालिका घोषणा गरेर मैले छोड्ने प्रतिबद्धता लिएको छु। त्यसकारण यो महान आन्दोलनमा कृपया दलित दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास लिएको छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नगरपालिका भनेको स्थानीय सरकार पनि हो। जसरी केन्द्रीय सरकारले राजदूत नियुक्ति गर्छ, राजदूतहरू विदेशमा पठाएर विदेशीहरूसँगको सहयोग आदान प्रदान गर्छ, त्यसै गरी मैले पनि स्थानीय सरकार भएको नाताले बेनी नगरपालिकालाई विदेशमा रहेका तर झल झल यहाँको नगरपालिकालाई सम्पन्न र विकसित भएको देख्न चाहेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर पढेका, प्रोफेसर पढेका, इन्जिनियर पढेका थुप्रै साथीहरू अमेरिकामा भएका, अस्ट्रेलियामा भएका, कोरियामा भएका थुप्रै साथीहरूसँग मैले जुम मार्फत मिटिङ गरेको छु। उहाँहरूले मलाई धेरै सल्लाह दिनुभएको छ। नगरपालिकालाई साँच्चीकै बेनी जस्तै बनाउने हो भने हामी विदेशमा छौँ, हामीले गर्न सक्ने सहयोग यो यो छ भनेर उहाँले बाटो देखाउनु भएको छ। त्यसमध्येको एउटा आधार जस्तै मुस्ताङको टुक्चे भन्ने गाउँले जापानको टोगा भन्ने एउटा सहरसँग सङ्गिनी लागेको छ। गाउँ गाउँले पनि सङ्गिनी लाउने। मैले नगरपालिकालाई सद्भावना दूत मार्फत शिक्षा सङ्गिनी, स्वास्थ्य सङ्गिनी, सडक सङ्गिनी, यातायात सङ्गिनी, विद्युत सङ्गिनी, खानेपानी सङ्गिनी भनेर सद्भावना दूत मार्फत विदेशका ठुला सहरहरूसँग मित्रवत सम्बन्ध स्थापित गर्न पनि मैले पहल अघि सारेको छु। यसरी विदेशसँग सगिनी सम्बन्ध स्थापित गरिसकेपछि त्यो सगिनी सम्बन्धका कारणले यहाँको शिक्षालाई, यहाँको स्वास्थ्यलाई, यहाँको यातायातलाई, यहाँको खानेपानीलाई जसरी आज मुस्ताङको टुक्चे गाउँले जापानको टोगा सहरको मोडेलको विकास अघि बढाइरहेको छ, म त्यो मोडेलमा विकास अगाडि बढाउन सक्छु भन्ने पनि मलाई विश्वास छ। त्यसैले आदरणीय मेरा आदरणीय अग्रजहरू, मेरा मान्यजनहरू, मेरा दाजुभाइहरू, मेरा बुहारीहरू, मेरा भाइ बहिनीहरू सबैबाट मैले सद्भाव र आशीर्वादको अपेक्षा गरेको छु। यसको निमित्त पनि म आफूलाई समर्पित गरेको छु साथीहरू। र स्वाभाविक रूपमा जीवनमा, मेरो राजनैतिक जीवनमा मैले लामो समयदेखि आफ्नो व्यवसाय सञ्चालन गर्दै गर्दा कुनै पनि चेलीबेटीलाई मैले आमाको नजरले हेरेको छु, बहिनीको नजरले हेरेको छु, छोरीको नजरले हेरेको छु र महिला विरुद्धका कुनै पनि अस्लिल अनर्गल प्रचार मेरो विरुद्ध समाजमा प्रचार भएको यहाँहरूले बुझ्नु भएको छ, थाहा पाउनु भएको छ भन्ने भन्नुहोला। तर मेरो आदरणीय अग्रज जो एउटा चुनावी मैदानमा मेरो प्रतिद्वन्द्वीको रूपमा खडा हुँदै गर्नुभएको छ, उहाँहरूको एउटा भाइरल भिडियो तपाईँहरूले फेसबुकमा हात हातमा हेरिसक्नु भएको होला। म त यतिजनासित सुतेँ, हि तिम्रो बुढा छैनन्, म फ्याट्ट आउँछु हुन्न, फ्याट्ट आउँछु हुन्न भन्नेलाई हाम्रो उपमेयर महिला हुनुहुन्छ, जो आए पनि के हुन्छ त्यो बेलाको स्थिति? कुनै अभियानमा कुनै आमा समूहका 4 जना दिदीबहिनी आउनुहोस्, वन उपभोक्ता समूहका 2 जना महिलाहरू यहाँ आउनुहोस्, नगरपालिकासित अन्तर्क्रिया छ, भ्रमण छ, भेटघाट छ, छलफल छ भन्ने, अनि एक ठाउँमा एकान्त बास गर्नु पर्यो भनेपछि त्यहाँको स्थिति के हुन्छ? यस्ता कुराहरूलाई बेलैमा हामीले निरुत्साहित गरेनौँ भने, महिला आमा दिदीबहिनीहरू जुरुक्क उठेनौँ भने, यस्ता महिला हिंस्रकहरू, यस्ता महिला पिपासुहरूले अझ चाहिँ प्रश्रय पाउँछन् र समाजमा महिला हिंसा जकडिन्छ भन्ने कुरा पनि यहाँहरूले बेलैमा बुझ्नु जरुरी छ। यो कुरा पनि म विनम्रतापूर्वक यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र साथीहरू, र यो मेरो ठाउँ, यो मेरो भेग, यो मेरो गाउँ, मैले अरू ठुला कुरा गर्दिनँ। वर्षामा पानी आयो, बारीको कान्लो भत्क्यो, बाटो भत्क्यो, 4वटा ग्याबिन जाली चाहियो, 7वटा ग्याबिन जाली बेलैमा लाउन पाए त घरको जग त खलबलिने थिएन नि भनेर तपाईँहरू सानो मुख लाएर आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसको सम्पूर्ण जिम्मेवारी मैले लिन्छु। यहाँ युवा भाइहरू हुनुहुन्छ, धेरै कृषक दाजुभाइहरू हुनुहुन्छ, आफ्नो 10 डङ्ग्री खियाएर घरको नुन तेल चलाएर, छोराछोरीको कापी कलम फिस चलाएर, आफ्नो पाहुना पाछा औँसी सङ्क्रान्ति पूर्णिमा क्रिया आदि सञ्चालन गरेर हामी बसेका छौँ। गाउँमा बेमौसमी तरकारी खेती गर्छु अथवा कुनै एउटा उत्पादन गर्छु, सागसब्जी उत्पादन गर्छु र घरको गर्जो टार्छु भन्नेहरूलाई एउटा दुईटा टनेल उपलब्ध गराएर गरी खाऊ भन्ने कुरामा पनि मेरो आफ्नो प्रतिबद्धता जनाउँछु। यहाँबाट अल्झिएर बेनी जाने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो भएन, यो काम बिग्रियो, भोलि मिलाएर ल्याऊ, कागज मिलेन, यो भएन, ऊ भएन, बालाई ल्याऊ, आमालाई ल्याऊ भन्ने बेलामा पनि यो मेरो मान्छे हो, यसको काम खुरुक्क गर भनेर म त्यसका निमित्त पनि म यहाँहरूको जिम्मेवारी म लिन तयार छु। र मलाई थाहा छ, म म कुनै त्यस्तो ठुलो सम्पन्न मान्छे होइन, यद्यपि मसँग विचार छ, मसँग भावना छ, मसँग योजना बनाउने कला छ। राजनीति शास्त्र भन्ने विषय पढेको नाताले राजनीतिको मूल्य, धर्म, कर्म र इमान्दारिता के हो भन्ने कुरा मैले गहिरिएर पढेको पनि छु। त्यसैले त्यो मेयरको कुर्सीमा बस्दै गर्दा मैले यहाँहरूका प्रत्येक दुःख सुखहरूमा मैले साथ दिनु मेरो कर्तव्य हो। त्यसैले मैले महिलासँग, सुत्केरी महिलासँग उपमेयर कार्यक्रम भनेर अघि सारेको छु। अब मेरा दिदीहरू सुत्केरी हुन्नन्, मेरा बहिनी उमेरका जो जो सुत्केरी हुनुहुन्छ, छोरी उमेरका, उहाँहरूलाई नगरपालिका मार्फत सानो पोषण कोसेली, भिटामिन र स्वास्थ्य कर्मी सहितको टोली लिएर मेरो उपमेयर घर घरमा भेट्न आउने कार्यक्रम हामीले राखेका छौँ, ताकि आमा र शिशुको स्वास्थ्य जाँच गर्ने, स्वास्थ्य अवस्थाको रिपोर्ट बुझाउने, त्यो प्रसुति महिलालाई प्रेरणा र प्रोत्साहन दिने, थोरै भिटामिन र पुरस्कार कोसेलीको रूपमा अर्पण गर्ने कार्यक्रम पनि हामीले सारेका छौँ। सँगसँगै हामीले यो कृषि उपज र उत्पादन गर्ने थुप्रै आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूको लागि अनुदानको पनि व्यवस्था गरेका छौँ। र मेरा आदरणीय व्यक्तित्व उहाँले भन्नुहुन्छ अरे यो लायन्स बिल्डिङ त मैले पो बनाएँ, यहाँ चेलीको अलपत्र परेको चेलीको उद्धार त मैले पो गरेँ, मलाई भोट दिनुहोस्। उहाँले धेरै रूप देखाउनुहुन्छ, रुनु पनि हुन्छ ताल परे, घर घर गएर हजुर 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 पनि भन्नुहुन्छ। र मलाई थाहा छ लायन्समा आबद्ध, म लायन्समा आबद्ध छैन, किनकि त्यहाँ धेरै पैसा तिर्नुपर्छ। मेरो भाइ रविन्द्र कार्की, मेरो भाइ सुमन श्रेष्ठ, यी लायन्सका सदस्यहरू यहाँ हुनुहुन्छ। वर्षको 1,80,000 लगातार 15 वर्षसम्म तिरेको सदस्यले सिफारिस गरेको ठाउँमा अन्तर्राष्ट्रिय लायन्सले योजना हालिदिन्छ। यो स्कुल रविन्द्र कार्की लायन्सको सदस्य भए बापत रविन्द्र कार्कीको सिफारिसमा आएको हो। खालि त्यो बेला लायन्सको जिल्ला अध्यक्ष उहाँ भएको नाताले उहाँले जस पाउनुभयो। खै रवि बाबु कता जानुभयो? त्यसो भएर यो स्थितिलाई पनि यहाँहरूले विशेष ध्यान दिनुहुनेछ। रविलाई यता पठाइदिनु त, त्यो लायन्सको बारेमा अलिक क्लियर गर्नुपर्ने छ। त्यसैले यस्ता कुराहरूमा एउटा नाटक देखाएर, नौटङ्की खेलेर, घरि रोएर, घरि हाँसेर, घरि धम्काएर, घरि तर्साएर, त्यो विभिन्न रूप र रङ देखाएर आउने मान्छेहरूबाट सतर्क अवश्य हुनुपर्नेछ। मेरो दाजुभाइ दिदीबहिनीहरू, आमा छोरी चेलीहरू अवश्य पनि सतर्क हुनुहुनेछ भन्ने कुरा मैले विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यहाँका युवा भाइहरू आज झन्डै 250 भाइहरू बेनीबाट मसँगै यहाँ आउनुभयो। उहाँहरूको जीवनशैली देख्दा म असाध्यै भावविभोर छु। त्यो युवा भाइहरू यत्रो उत्साहका साथ मलाई मेयर जिताउन यत्रो उत्साहका साथ अग्रसर छन्। यिनीहरूको पक्षमा म के गर्न सक्छु त भन्ने कुरामा म अत्यन्त भावविभोर छु र यो कुराबाट म गम्भीर पनि छु। त्यसैले मैले भनेको छु, हरेक युवाहरूलाई रोजगारीसँग जोड्ने काम नगरपालिकाले गर्नेछ। त्यसको निमित्त यहाँको जल, जङ्गल, जमिन र नदीजन्य स्रोतहरूको अधिकतम उपयोग गरेर एउटा सामूहिक प्रणालीमा युवाहरूलाई सङ्गठित तुलाएर एउटा विभिन्न सिपमूलक र व्यवसायमूलक कार्यक्रमहरू हामीले अगाडि सार्नेछौँ। र म त भन्छु, एउटा कुनै गाउँलाई नगरपालिकाले अनुदान स्थापित गरेर बेनी बजारलाई चाहिने आलु त्यही गाउँले पुऱ्याओस्, त्यसको निमित्त लगानी गर्न नगरपालिका तयार छ। बजारलाई चाहिने दुध अर्को गाउँले पुरा गरोस्, त्यसको निमित्त लगानी गर्न नगरपालिका तयार छ। युवाहरूलाई त्यो सञ्जालभित्र सामेल गर्न पनि नगरपालिका तयार छ। त्यसैले म धेरै भन्दिनँ, 20,000, 30,000, 40,000, 50,000 कमाउनका लागि अब युवाहरू विदेश जान नपर्ने गरी हामीले कार्यक्रम अघि सारेका छौँ। त्यसैले म युवाहरूलाई पनि एउटा रोजगारमूलक, स्वरोजगारमूलक कार्यक्रम नगरपालिका मार्फत सुरु गर्ने र यो 5 वर्ष निरन्तर यो 24 घन्टा वायरिङ, प्लम्बिङ, मिक्सिङ, मेकानिक्स यी विभिन्न खाले तालिमहरू सुरु गरेर एउटा व्यवसायमूलक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यो नगरपालिकाले सबै युवाहरूलाई रोजगारीसँग जोड्नका लागि पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यसको सँगसँगै युवाहरू अझ बढी कमाउँछु, विदेशै जान्छु, अझ राम्रो ठाउँमा जान्छु, सुरक्षित ठाउँमा जान्छु भन्नुभएछ भने पनि त्यहाँ एउटा तालिम गरेर सिप आर्जन गरेर त्यसको सर्टिफिकेट सहित त्यहाँ जानुभयो भने अवश्य पनि त्यहाँ गएर राम्रो आय आर्जन गर्न सक्नुहुन्छ। सुरक्षित रूपमा, शारीरिक रूपमा पनि, एउटा मानसिक रूपमा पनि सुरक्षित रूपमा घर फर्केर आउन सक्नुहुनेछ। त्यतातर्फ पनि हामीले विभिन्न व्यवसाय र सिपमूलक तालिमहरू पनि हामीले नगरपालिका मार्फत सञ्चालन गर्नेछौँ। र आमा दिदीबहिनी, आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा समूहका धेरै दिदीबहिनीहरूले मलाई यो बाटो यो यताउता हिँड्दाखेरि धेरै कुराहरू सुनाइसक्नु भएको छ। यो भवनप्रति म संवेदनशील छु। यो भवनलाई सामुदायिक भवनको रूपमा विकास गर्ने, गाउँमा हुने भोज भतेरहरू यहीँबाट सञ्चालन गर्ने, आमा दिदीबहिनीहरू कम्तीमा यहाँ जम्मा भइसकेपछि मनको बोह पोखेर दुःख साटासाट गरेर एकछिन भए पनि हाँसी खुसी रमाउने र यहाँ कुर्सी होस्, टेबल होस्, भाँडाकुँडा हुन् र कहीँ कतै लैजानु पर्यो भने आमा समूहको जुरुक्क भाँडा उचालेर लगेर गएर त्यो दिनको भोज भतेर अम्काएर फेरि चाहिँ क्रिया पूजा पाठ अथवा जापाठ जे होला, सप्ताह जे होला फेरि ल्याएर यहाँ राख्ने यहाँहरूको चाहना हो, त्यो मैले बुझ्छु। र यसको निमित्त नगर र यसको निमित्त सम्पूर्ण जिम्मेवारी नगरपालिका मार्फत र नगरपालिकाको मेयर र उपमेयर मार्फत लिन पनि म तयार छु। कृपया यहाँहरूले विश्वास गरिदिनु होला भन्ने कुरा पनि म यहाँहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र यस्तै धेरै कुराहरू यहाँहरू समक्ष राख्नु छ, राखौँला। म यही ठाउँको मान्छे हुँ र मेरा अग्रजहरू, आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। यो गठबन्धन किन भयो भन्ने कुराको बारेमा उहाँहरूबाट थोरै सुन्न जरुरी छ। म एउटै कुरा यहाँहरूलाई के भन्छु भने अहिले नेकपा एमालेका साथीहरू, मेरै प्रतिद्वन्द्वी मेरा आदरणीय नातेदारले के भन्दै हिँड्नुभएछ भने काङ्ग्रेसकोले हातमा मेयर जिताउने हो नि त वृद्ध भत्तै आउन्न अरे। के अहिले केपी ओली प्रधानमन्त्री छन् र के अहिले भत्ता आएको छैन? बरु एउटा कुरा पक्का के हो भने यो देश बिगार्ने, यो देशलाई खराब बाटोमा लैजाने काम कसले गर्यो भन्ने कुरा समीक्षाकै विषय होला। राजनीतिप्रति धेरैको विश्वास टुटेको छ, त्यो विश्वास जोगाउनु पर्छ। राजनीतिलाई स्वच्छ सन्तुलित बनाउनु पर्छ र त्यसको निम्ति यही भित्रैबाट सुधार गर्नुपर्छ। तर यो वृद्ध भत्ताको सवालमा जुन सरकारले लागू गरेको वृद्ध भत्ता कुनै पार्टीले कुनै व्यक्तिले दिएको होइन, नेपाल राज्यले आफ्ना नागरिकलाई उपलब्ध गराउने भत्ता हो। बरु विश्वासका साथ यहाँहरूले के गर्नुहोस् भने यो साउनदेखि बढेर 5000 भन्दा माथि हुन्छ। त्यो कुरा हामीले घर घरमा ल्याएर वितरण गर्नेछौँ। अब ब्याङ्कमा गएर लाइन लाउन पर्ने छैन। ब्याङ्कका कर्मचारीहरूले हामीले पटक पटक अहिले पनि त्यो भनिराखेका छौँ कि वृद्ध वृद्धालाई बैङ्कसम्म आएर लाइन लाउन पर्ने नगराइदिनुहोस् भनेका छौँ। त्यसका निमित्त पनि यहाँहरू ढुक्क हुनुहोस्, उहाँहरूको यो चाहिँ भ्रमबाट चाहिँ मुक्त रहनुहोस् भन्ने कुरा निवेदन गर्दै फेरि पनि म आफूलाई, मेरो टिमलाई, मेरो टिम भनेको नेकपा माओवादी केन्द्रको तर्फबाट बहिनी ज्योति लामिछाने, मेरो रुख चिन्ह पहिलो रुख मेरो, दोस्रो रुखलाई छाडेर तल्लोपट्टिको हँसिया हतौडा ज्योति बहिनीको, ऊ यहाँ छ नमुना। त्यसपछि फेरि माथि उक्लेर चौथो, पाँचौँ, छैटौँ, सातौँ, सातौँमा दुईटा रुख छ, लहरै रुखलाई मतदान गरेर हामीलाई यहाँहरूको सेवा गर्ने मौका दिनुहोस्। कम्तीमा त्यो सेवा गर्ने मौका दिइसकेपछि यहाँहरूको गुण र ऋण थाप्लोमा बोकाइदिएको भारी सम्झेर त्यसलाई अत्यन्त इमान्दारितापूर्वक तिर्ने कुरामा म फेरि पनि यहाँका चाहिँ सिमे भूमे देवी देउराली, यहाँका गणेश भगवान मन्दिर र यो कोट भवानी मन्दिर, भगवती मन्दिरलाई समेत साँची राखेर प्रतिबद्धता जनाउँछु कि म यहाँहरूप्रति कहिल्यै पनि बेइमानी गर्ने छैन र यहाँहरूलाई धोका दिने छैन, यहाँहरूको शिर निहुरिन दिने छैन। मलाई काङ्ग्रेसको मात्रै नजरले नहेरिदिनु होला। यो हाम्रो भेगको हो, यो हाम्रो ठाउँको हो, यो हामीसँगै जुठो पुरा खाएर हामीसँगै एउटा चाहिँ खेतका कान्लाहरूमा गाई भैँसी चराएर हिँडेको हो। यो हाम्रो बाउको साथी हो, यो मेरो भाइको साथी हो, अथवा यो मेरो देवर हो, यो मेरो चाहिँ जेठाजु हो, अथवा यो मेरो ससुरा पर्ने हो, यो मेरो अङ्कल पर्ने हो भन्ने कुरा यहाँहरूले अनुभूत गरिदिनु होला। मलाई काङ्ग्रेसको मात्रै नजरले नहेरिदिनु होला भन्ने पनि कुरा यहाँहरूको बिचमा विनम्रतापूर्वक निवेदन गर्दै मेरा तिता मिठा शब्दहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार, जय नेपाल।